जस्तै अब हजुरले प्लेन उडाइराख्नु भएको छ, कुनै समस्या आयो इन्जिनमा, त्यति बेला चाहिँ हजुरले आफैले केही गर्न मिल्छ कि हजुरको स्टेप चाहिँ के हुन्छ त्यसपछि चाहिँ? हजुरको फर्स्ट स्टेप के हुन्छ?
अब युज फर्स्ट स्टेप भनेको एभिएसनमा तिनवटा स्टेप एकदम पपुलर छ, एभिएट, नेभिगेट र कम्युनिकेट। एभिएट गर्ने पहिला सुरु fly the aircraft, fly the aircraft, जेसुकै होस्, whatever it is, fly the aircraft। जेसुकै भयो, इन्जिनमा समस्या भयो, प्लेन त आकाशमा छ भने त केही समय त उड्छ नि त। So fly the damn thing, fly the aircraft, पहिला सुरु त्यो गर्ने। त्यो पछि नेभिगेट, कहाँ जाने भन्ने कुरो नि विचार गर्ने, केही भइहाल्यो भने कतै न कतै त जानु पर्यो, काहीँ न काहीँ गएर त ल्यान्ड गर्नु पर्यो। सो नेभिगेट गर्ने, फ्लाइ the aircraft जहाँ पाए त्यही होइन क्या, काहीँ कतै जानको लागि फ्लाइ the aircraft. त्यो पछि अरू कसैलाई खबर गर्नु पर्यो, एभिएट, नेभिगेट र कम्युनिकेट। अरू कसैलाई भन्नु पर्यो कि ए मलाई यस्तो समस्या भयो, एटिसी हुनसक्छ, रिपोर्टिङ गर्ने ठाउँ। त्यसरी चाहिँ एभिएट, नेभिगेट र कम्युनिकेट गर्ने हो। अब अहिलेसम्म मलाई त्यस्तो ठुलो इन्सिडेन्ट त केही पनि भएको छैन है। एकचोटि मेरो बर्ड स्ट्राइक भएको छ राति, म ट्रेनिङमा हुँदाखेरि आकाशमा चाहिँ राति उड्दै गर्दाखेरि चाहिँ बर्ड आएर ठोकिएको प्रोपेलर ब्लेडमा, एकदम त ब्याङ नोइज आउँछ र एक किसिमको अलिकति तनाव हुन्छ एक सेकेन्डलाई भनौँ न। तर म त्यतिखेर त्यति धेरै ट्रेन्ड थिइनँ, लगभग 100 घन्टा 150 घन्टा जस्तो थियो होला। त्यो टाइमको बेलामा चाहिँ मैले गरेको भनेको पहिला सुरु आफ्नो प्लेन उडिराखेको छैन भन्ने हेरेँ मैले, प्लेनको इन्जिनले गर्नुपर्ने काम गरिराखेको छैन, इन्जिन टेम्परेचर प्रेसर के छ हेरेँ। त्यो सब हेरिसकेपछि ओके यहाँ बर्ड आएर ठोकिएको छ भनेपछि यसलाई केही न केही ठुलो ड्यामेज हुनसक्छ, अहिले त उडिरहेको छ, एकछिनपछि रोकिन सक्छ भनेर म चाहिँ एयरपोर्टतिर फ्लाइ गरेँ र त्यो पछि कम्युनिकेट गरेँ कि मेरो बर्ड स्ट्राइक भएको छ, म चाहिँ ल्यान्ड गर्न आउँदैछु भनेर। अनि मलाई चाहिँ प्रायोरिटी दिएर उसले चाहिँ ल्यान्ड गर्न दियो। त्यो चाहिँ मेरो सानो, एकदम सानो इन्सिडेन्ट हो, तैपनि I think मैले चाहिँ एउटा स्केरी मोमेन्ट भनौँ न मेरो लागि त्यो थियो। एभिएट गर्ने पहिला सुरु, नेभिगेट गर्ने अनि कम्युनिकेट गर्ने हो। इन्जिन फेलियरै भएछ भने पनि हामीसँग टाइम हुनसक्छ नि, डिपेन्डिङ अन the height. हामीसँग अरू अरू रिस्टार्ट गर्ने प्रोसिड्युरहरू हुन्छ, चेकलिस्टहरू हुन्छ। अनि प्लेन यसरी फुत्त खस्दा पनि खस्दैन, धेरै समयसम्म ग्लाइड गर्न सकिन्छ। स्पेसल्ली मैले उडाउने यो सानतिनो प्लेनहरूको धेरै ग्लाइड रेन्जहरू राम्रो हुन्छ। सिम्पल सिम्पल मेसिन हो क्या यिनीहरू। इन्जिन बन्दै भएछ भने पनि केही समयलाई ग्लाइड गरेर कतै न कतै रोडमा हुन्छ कि बिचमा हुन्छ कि समुद्रको छेउछाउतिर कतै हुन्छ कि समुद्रैमा पो हुन्छ कि, लाइक जता पनि लगेर ल्यान्ड गर्न सकिन्छ भन्न खोजेको। अब इमर्जेन्सी ल्यान्डिङको प्रोसिड्युर त्यही नै हो। त्यसको लागि चाहिँ मान्छे एकदम काम हुन जरुरी छ, त्यही भएर निकै काम हुन सिक्नुपर्छ भनौँ न।